Hello and welcome everyone to our Mero School platform. यस भिडियोमा हामी क्वेसन नम्बर 4.2b discuss गर्छौँ। क्वेसनमा छ draw the angular perspective projection of the given orthographic views. हामीलाई यहाँ अर्थोग्राफिक भ्यू दिएको छ, यो हाम्रो भयो टप भ्यू, यो भयो फ्रन्ट भ्यू, अनि यसको मद्दतले एङ्गुलर पर्सपेक्टिभ प्रोजेक्सन ड्र गर्नु पर्यो। सो सुरुमा हामीले चारवटा प्लेन्सहरू डिफाइन गरौँ। हामीले पीपीदेखि भिपीसम्मको डिस्टेन्स अहिलेलाई 60 mm राखेका छौँ, भिपीदेखि जीपीसम्मको डिस्टेन्स 130 mm राखेका छौँ, भिपीदेखि एसपीसम्मको डिस्टेन्स 10 mm राखेका छौँ। हामीले जति पनि राख्न पाइन्छ, जति पनि भन्दाखेरि जस्तै यो 10 छ भने 15 20सम्म राख्न पाइयो। जस्तै यो पीपीदेखि भिपीसम्मको डिस्टेन्स 60 राखेको छौँ भने 70 80, त्यसै गरी 40 30 त्यतिसम्म राख्न पायो। एकदमै कम पनि नराख्ने, एकदमै धेरै पनि नराख्ने, ठिक्कको राख्ने, जसले गर्दाखेरि हाम्रो फिगर एकदम राम्रो देखियोस् र अटोस्। सबभन्दा पहिले हामी के गर्छौँ भने यो टप भ्यूलाई यहाँ कपी गर्छौँ, तर 30 डिग्री इन्क्लिनेसनमा राखेर। हाम्रो यो लाइन अथवा यो लाइन के छ भने पीपी भन्दा 30 डिग्री इन्क्लिनेसनमा छ। यसरी हामीले यो कपी गर्छौँ। हाम्रो यो लाइन अथवा यो जुन लाइन छ, यो लाइन के छ त भन्दाखेरि पीपी भन्दा 30 डिग्री इन्क्लिनेसनमा छ। सो यसरी नै के भयो त हाम्रो यो एङ्गुलर पर्सपेक्टिभ प्रोजेक्सन भयो। हाम्रो यो लाइन र यो लाइन के छ त पीपीसँग 30 डिग्री इन्क्लिनेसनमा छ। अब हामीले के गर्नु पर्यो भने यो पीपीलाई छोएको जुन यो कर्नर छ, यो कर्नरलाई भर्टिकली डाउनवार्ड ग्राउन्ड प्लेनसम्म जोड्नु पर्यो। यो हाम्रो कन्स्ट्रक्सन लाइन हो र हामीले जाने बुझेर एउटा कर्नरलाई पीपीसँग छुवाएका छौँ। नछुवाएर अलिकति टाढा हो डिस्टेन्समा पनि राख्न सकिन्थ्यो, तर त्यसले गर्दा अलिकति कम्प्लेक्सिटी बढ्छ। यहाँ क्वेसनले हामीलाई के पनि भनेको छैन। सो हामी के गर्छौँ भने सकेसम्म सजिलो बनाउने प्रयास गर्छौँ। त्यसको लागि हामीले यो कर्नरलाई पीपीसँग छुवायौँ। छुवाइसकेपछि के हुन्छ भने यो कर्नरले फ्रन्ट भ्यूमा के गर्छ त एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। सो त्यो स्ट्रेट लाइन चाहिँ हामी यहाँ as it is true length draw गर्न सक्छौँ। यहाँ हेरौँ त, यो कर्नरले फ्रन्ट भ्यूमा यो भर्टिकल लाइन 50 mm हाइट भएको लाइनलाई रिप्रेजेन्ट गरेको छ। सो यो लाइनलाई हामी यहाँ ड्र गर्न सक्छौँ एज it is. त्यसले गर्दा हामीलाई यो क्वेसन कम्प्लिट गर्न एकदमै सजिलो हुन्छ। अब यो रातो लाइनले एसपीलाई जहाँ इन्टरसेक्ट गर्यो त्यो हो हाम्रो स्टेसन पोइन्ट। त्यसपछि यो पोइन्टदेखि यो लाइनसँग प्यारलल हुने गरी यसरी एउटा कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ पिपीसम्म, अनि पिपीबाट भर्टिकली डाउनवार्ड ड्रप गराउँछौँ भिपीसँग, अनि भिपीमा जहाँ इन्टरसेक्ट गर्यो त्यो पोइन्ट हो हाम्रो VPL, vanishing point left. Similarly यो लाइनसँग प्यारलल हुने गरी यहाँबाट हामी अर्को कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ, अनि त्यसपछि यो इन्टरसेक्सन पोइन्टलाई भर्टिकली डाउनवार्ड भिपीसम्म ड्रप गराउँछौँ, अनि यो पोइन्ट हाम्रो भिपिआर, भ्यानिसिङ पोइन्ट राइट भयो। अब हामी के गरौँ भने यो 50 mm हाइट जुन छ त्यसलाई यहाँ एज it is ground प्लेनदेखि मेजर गरेर ड्र गर्न सकियो। त्यसपछि यो लाइनको टप इन्ड र बटम इन्डलाई भिपिएलसँग जोड्छौँ। अब हामी के गर्न खोजेको भने यो कर्नरले रिप्रेजेन्ट गर्ने एउटा स्ट्रेट लाइन यतातिर रिप्रेजेन्ट गर्छौँ कतै, अनि यो लाइनलाई पनि रिप्रेजेन्ट गर्छौँ। सो यो कर्नरलाई एसपीसँग जोडौँ, स्टेसन पोइन्टसम्म जोडौँ, अनि यो व्हाइट लाइनले पिपीलाई जहाँ इन्टरसेक्ट गर्यो त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गराउँछौँ, यो दुईटै लाइनलाई इन्टरसेक्ट हुने गरी। अनि त्यसपछि यहाँ एउटा भर्टिकल लाइन ड्र गर्छौँ, यो लाइन हाम्रो यो लाइनसँग प्यारलल हुन्छ। सो हामीले यो कर्नरलाई यहाँ रिप्रेजेन्ट गरिसक्यौँ। अब हामीले यो लाइन यहाँ र यहाँ रिप्रेजेन्ट गर्नु पर्यो। अब हामीले यो लाइन रिप्रेजेन्ट गर्न खोजिरहेछौँ टप भ्यूको अनुसार, यहाँ हेरौँ यो लाइन र फ्रन्ट भ्यूको अनुसार यो लाइन पनि रिप्रेजेन्ट गर्न खोजिरहेछौँ, भनेको साइमल्टेनियसली यो लाइन र यो लाइन रिप्रेजेन्ट गर्न खोजिरहेछौँ। सो ट्राई गरौँ। सो त्यसको लागि हामी के गर्छौँ भने यो बटम इन्डबाट भिपिआरसँग जोड्छौँ, त्यसपछि टप इन्डलाई पनि भिपिआरसँग जोड्छौँ, अनि त्यसपछि यो कर्नरलाई स्टेसन पोइन्टसँग जोड्छौँ। यो इन्टरसेक्सन पोइन्ट जुन छ पिपी र यो लाइनको त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गराउँछौँ, अनि यहाँ जुन एउटा लाइन हामी ड्र गर्न सक्छौँ यो लाइन भनेको हाम्रो फ्रन्ट भ्यूको आधारमा यो लाइन भयो। अब हामी फ्रन्ट भ्यूको आधारमा यो लाइन र यो लाइन पनि रिप्रेजेन्ट गर्न सक्छौँ, यहाँ र यहाँ। त्यसपछि हामी यो लाइन रिप्रेजेन्ट गर्छौँ यहाँदेखि यो कर्नरसम्म। सो यो कर्नरलाई पहिले हामीले रिप्रेजेन्ट गर्नु पर्यो, त्यो कर्नर आइसकेपछि त यो लाइन हामी आरामले ड्र गर्न सक्छौँ। सो त्यसको लागि के गर्नु पर्यो भने पहिले हामीले यो कर्नर खोज्नु पर्यो। यो कर्नर भनेको हाम्रो यो कर्नर भयो, यहाँबाट भ्यानिसिङ पोइन्ट राइटसम्म जोड्नु पर्यो। त्यसपछि यो पोइन्टको हेल्प लिनु पर्यो, यसलाई एसपीसँग जोड्छौँ, जहाँ इन्टरसेक्ट गर्यो पिपीलाई त्यसलाई भर्टिकली डाउनवर्ड यहाँसम्म ड्रप गराउँछौँ, अनि यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ। सो हामीले यो लाइन भनेको यहाँदेखि यहाँसम्मको यो लाइन रिप्रेजेन्ट गऱ्यौँ। अब हामी यो लाइनलाई रिप्रेजेन्ट गरौँ। अब यो लाइन रिप्रेजेन्ट गर्नलाई पहिला हामी यो कर्नरको मद्दत लिन्छौँ। यो कर्नर भनेको यहाँ हामीले ल्याइसकेका छौँ, यसलाई भिपिएलसँग जोड्छौँ। त्यसपछि यो कर्नरलाई स्टेसन पोइन्टसँग जोड्छौँ, जहाँ इन्टरसेक्ट गर्यो पिपीलाई त्यसलाई भर्टिकली डाउनवर्ड यो व्हाइट लाइनसँग ड्रप गराउँछौँ, अनि यो हामीले यो पोइन्ट भनेको हाम्रो यो पोइन्ट भयो। हामीले यो पोइन्ट अलरेडी यहाँ अब्टेन गरिसकेका छौँ, यसलाई यहाँसम्म जोडिदिन्छौँ। सो हाम्रो यो लाइन यहाँ आइसक्यो। अब यो लाइन रिप्रेजेन्ट गरौँ। अब यो लाइन रिप्रेजेन्ट गर्नलाई यो कर्नर हामीले यहाँ लोकेट गरिसक्यौँ, यसलाई भिपिआरसँग जोडौँ। त्यसपछि अब यो कर्नर लोकेट गर्नु पर्यो यो व्हाइट लाइनमा। सो हामी के गर्छौँ, यसलाई स्टेसन पोइन्टसँग जोड्छौँ।
त्यसपछि जहाँ इन्टरसेक्ट गर्यो पिपीलाई त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गराउँछौँ यो लाइनसम्म। यहाँ आयो, सो यहाँदेखि यहाँसम्म जोड्न पाइयो। त्यसपछि यहाँदेखि यहाँ हेरौँ त जोडिएको छ नि त, सो सिमिलरली यहाँदेखि यहाँसम्म पनि हामी डाइरेक्टली जोड्न सक्छौँ। हाम्रो यति जुन यो प्लेन छ, यो प्लेन चाहिँ एउटै हाइटमा परेको थियो, एउटै हाइट भनेको 50 mm हाइटमा थियो, हेरौँ त यहाँदेखि यहाँसम्म। तर यो जुन प्लेन छ, यो प्लेन भनेको यो प्लेन बनाऊ, यो प्लेन हाम्रो के छ त 80 mm हाइटमा छ। सो के गर्नु पर्यो भने ग्राउन्ड प्लेनबाट 80 mm हाइट नाप्नु पर्यो। यो जुन सेन्ट्रल लाइन आएको छ नि रातो लाइन, यो लाइन ग्राउन्ड प्लेनसम्म टच गरेको यो रातो लाइन, यसमा चाहिँ 80 mm हाइट नाप्छौँ अनि जहाँ पुग्यो 80 mm त्यहाँबाट चाहिँ भ्यानिसिङ पोइन्ट राइटसम्म जोडिदिन्छौँ। यहाँ हेरौँ, यहाँ आयो लाइन एउटा। अब हामी यो कर्नर लोकेट गर्नतिर लाग्छौँ। सो यसलाई हामी स्टेसन पोइन्टसँग जोड्छौँ। पिपीमा यहाँ इन्टरसेक्ट गर्यो, त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गराउँछौँ। ड्रप गराउँदाखेरि बेस लाइन भनेको त यही नै भइगयो, अनि माथिको बाउन्ड्री भनेको यहाँबाट जुन हामीले 80 mm हाइटमा यो व्हाइट लाइन लग्यौँ नि, हो त्यो हो हाम्रो अप्पर इन्ड। सो यहाँ हामी एउटा भर्टिकल लाइन ड्र गर्न सक्छौँ। कहाँदेखि कहाँसम्म ड्र गऱ्यौँ भने यो व्हाइट लाइनदेखि यो व्हाइट लाइनसम्म पुग्ने गरी, यो दुइटै व्हाइट लाइनको बिचमा हुने गरी। सो यो लाइन भनेको हाम्रो यो 80 mm हाइट भएको लाइनको रिप्रेजेन्टेसन हो। त्यसपछि अब यो कर्नरलाई रिप्रेजेन्ट गरौँ। यो कर्नर भनेको के हो त? यो स्ट्रेट लाइन हो फ्रन्ट भ्यूको आधारमा। सो त्यसको लागि के गर्छौँ भने यो कर्नरलाई एसपीसँग जोड्छौँ, यहाँ इन्टरसेक्ट गर्यो पिपीलाई, त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गराउँछौँ। अनि ड्रप गराउँदाखेरि फेरि यही व्हाइट लाइन र यो तलको व्हाइट लाइनको बिचमा हामी लाइन यहाँ ड्र गर्न सक्छौँ। त्यसपछि माथि माथि जोड्न सक्छौँ, तल तल जोड्न सक्छौँ। यो पोइन्टलाई भ्यानिसिङ पोइन्ट लेफ्टसँग जोड्छौँ अनि यहाँ डार्क लाइन हामी ड्र गरिहाल्छौँ जहाँसम्म देख्छौँ, यहाँदेखि यहाँसम्म। त्यसपछि हेरौँ यो कर्नरमा एउटा दुईटा लाइन गइसक्यो, तेस्रो लाइन तलतिर जानुपर्छ। सो तलतिर यो ब्ल्याक लाइनसम्म लाइन ड्र गरौँ। अब हामी यो हाइटलाई यो पोइन्टमा रिप्रेजेन्ट गर्छौँ, भनेको टप भ्यूमा जुन यो पोइन्ट छ नि, यो पोइन्टमा के हुन्छ त एउटा भर्टिकल लाइन आउँछ नि त, यत्रो हाइट भएको हो, त्यसलाई रिप्रेजेन्ट गर्नतिर लागौँ। त्यसको लागि हामी के गर्छौँ भने यो पोइन्टलाई भ्यानिसिङ पोइन्ट लेफ्टसँग जोड्छौँ अनि यो पोइन्टबाट भर्टिकली अपवर्ड यो व्हाइट लाइन र रेड लाइनको इन्टरसेक्सनसम्म लाइन ड्र गर्न सक्छौँ। त्यसपछि हामी यो लाइन पनि ड्र गर्न सक्छौँ, किनभने यो कर्नरबाट दुईटा लाइन गएको छ, तेस्रो लाइन यतातिर जानुपर्छ। त्यसपछि फेरि यो जुन लाइन हामीले यहाँ ड्र गऱ्यौँ, यो लाइन भनेको त हाम्रो टप भ्यूको आधारमा यो लाइन हो, अब यो लाइन पनि रिप्रेजेन्ट गर्नु पर्यो। सो त्यसको लागि यहाँबाट भ्यानिसिङ पोइन्ट लेफ्टसम्म एउटा लाइन जोड्छौँ। त्यसपछि हामी यो पोइन्टलाई यहाँ लोकेट गरिदिन्छौँ, जस्तै यो पोइन्टलाई स्टेसन पोइन्टसँग जोडौँ। त्यसपछि यतातिर कतै इन्टरसेक्ट गर्यो, त्यसलाई भर्टिकली डाउनवर्ड हामी ड्रप गराउँछौँ, यहाँतिर आयो यता, अनि यहाँदेखि यहाँसम्म पनि जोड्न पायो अनि यहाँदेखि यहाँसम्म पनि जोड्न पायो। र यो काम गर्नलाई हामी सजिलै के गर्न सक्थ्यौँ भने त्यसको लागि दुई स्टेप ब्याक जाउँ। हामी सिधा के गर्न सक्थ्यौँ भने यसलाई चाहिँ भ्यानिसिङ पोइन्ट राइटसम्म जोडिदिन्थ्यौँ अनि यताबाट गएको जुन व्हाइट लाइन छ यो व्हाइट लाइन र यताबाट जुन जाने भ्यानिसिङ लाइन हुन्छ त्यो दुइटैले यतै ठ्याक्कै त्यहीँ इन्टरसेक्ट गर्छ अनि यहाँदेखि यहाँसम्म जोड्यो, यहाँदेखि यहाँसम्म जोड्यो, त्यसरी गर्दा पनि हुन्छ, केही फरक पर्दैन। सो यति गरिसकेपछि हाम्रो यस क्वेसनले जुन हामीले सोधेको थियो कि एङ्गुलर पर्सपेक्टिभ प्रोजेक्सन ड्र गर, त्यो हामीले ड्र गरिसक्यौँ। अब डाइमेन्सनिङ गरिदिउँ। यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामी 4.2c discuss गर्छौँ। Thank you.